दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। GHNC दैनिक वचन, विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन मत्तीको पुस्तक 6 अध्यायको 33 पद, Matthew chapter 6 verse 33। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। प्राथमिकता र प्रतिज्ञा आजको वचनले हामीलाई यो कुरामा जोड दिने कुरा सिकाउँछ। के तपाईँ आज के खाने, के लगाउने अथवा भोलि के हुने हो या भविष्य के हुने हो, हाम्रो सन्तानहरूको भविष्य के हुने हो भन्ने कुराको चिन्तामा डुब्नु भएको छ? परमेश्वरको वचनले भन्छ, तर पहिले उहाँको राज्य अनि उहाँको धार्मिकता खोजी गर र तिमीहरूको हरेक आवश्यकता, चिन्ता र फिक्रीका कुराहरू उहाँले लिनुहुन्छ। उहाँले हाम्रो निम्ति फिक्री गर्नुहुन्छ। हामी अक्सर थपिने कुराहरूको पछि दौडिराखेका हुन्छौँ, तर परमेश्वरको वचनले भनेको छ कि पहिला उहाँको राज्य र उहाँको धार्मिकता खोज्नुपर्छ। हामी संसारको कुराहरू नै खोजिराखेका छौँ। उहाँ भन्नुहुन्छ, पहिला मलाई खोज र तिमीले खोजेका कुराहरूले तिमीलाई उल्टै खोज्नेछन्। तब तपाईँको प्राथमिकता सही हुन्छ। तब तपाईँको जीवनको हरेक अभावलाई स्वर्गीयको भण्डारले भर्नेछ। यदि तपाईँ पहिले उहाँको राज्य र धार्मिकता खोजी गर्नुहुन्छ भने, जसरी एउटा रुखको जरा बलियो भएन भने फल फलाउन सक्दैन र रुखले फल फलाउनको निम्ति त्यसको जरा।